आज चाहिँ म आलुदम चाहिँ बनाउनु लागेको छु है। आलु मैले बोइल गरेको छु कुकरमा है, अलिकति नुन हालेर चाहिँ बोइल गरेर राखेको छु मैले है। चट्ट लाएर आज आलुदम बनाउने हो। यहाँ चाहिँ मसलाको लागि रेडी छ। अब मसला यसमा बनाउने हो। चट्ट हाम्रो आलु बोइल हुँदैछ आलुदमको लागि है। चट्ट सिटी लगाएपछि चाहिँ निकाल्ने हो। सिटी लाग्दैछ। मैले यो आलुदम बनाउनुको लागि चाहिँ मसला रेडी गरेको छु है। मसलाहरूमा चाहिँ हामीले प्याज कटिङ गरेको छु है, रफ कटिङ, टमाटर पनि रफ कटिङ गरेको छु। मैले टमाटर पेस्ट बनाएको छु अलिकति, त्यसपछि प्याज पनि पेस्ट बनाएको छु अलिकति हैन। अनि त्यसपछि मैले यो अदुवा लसुनको पेस्ट बनाएको छु, पिनेको छु है। अनि यहाँ छ रातो खोर्सानी, ल्वाङ, अलैँची हैन, दुई तिन पिस हैन। यो मैले आलुदमको लागि चाहिँ रेडी गरेर राखेको छु। अब यहाँ चाहिँ आलुदम बनाउनुको लागि चाहिँ तयारी छ। तेल तात्दैछ है। हाम्रो तेल चाहिँ रेडी भइसक्यो है। अब हामीले सुरु गरौँ है। अलिकति जिरा हालौँ है। त्यसपछि यो सुकेको खोर्सानी हालौँ है। सुकेको खोर्सानीलाई अलिकति पाक्न दिउँ है। त्यसपछि यो ल्वाङ, दालचिनी र अलैँची हालेर हामीले एकछिन चलाइदिउँ है। ओ पड्क्यो है। त्यसपछि हामीले यो रफ काटेको प्याज चाहिँ हाल्नुपर्छ है पहिला, चलाएर होइन। रफ काटेको प्याज चाहिँ हालेर चलाउने हो। यसलाई रातो रातो हुनु दिने हो। इङ्ग्लिसमा भन्दाखेरि ब्राउन ब्राउन हुनु दिने हो, नेपालीमा भन्दाखेरि चाहिँ रातो रातो हुनु दिने हो है। हामीले रफ काटेको ठुल्ठुलो काटेको प्याज चाहिँ तेलमा हालेर यस्तो बनाउनुपर्छ है। यो कलरको भएपछि हामीले के गर्ने भने अब यसलाई हामीले के गर्ने भने चाहिँ यो मसलाहरू ठोक्ने है। यही माथि पहिला बेसार ठोकौँ है, अलि हल्का, धेरै ठोक्यो भने पहेँलो हुन्छ है। त्यसपछि नुन हालौँ अलिअलि होइन, तपाईँहरूलाई स्वाद अनुसार है, कतिको तपाईँहरूले स्वाद खानुहुन्छ, कोहीले चक्का खानुहुन्छ, कोहीले हल्का, कोहीले मिडियम साइजको होइन। त्यसपछि यो खुर्सानीको, रातो खुर्सानीको धुलो हालौँ है। धुलो हालिसकेर अब एकछिन चलाउँ यसलाई, एकछिन चलाउँ। त्यसपछि हालौँ हामीले यो अदुवा लसुनको पेस्ट हालौँ है। पेस्ट हालेर चलाउँ, यसलाई मजाले हुन दिउँ है, चलाएर है पाक्नु दिउँ यसलाई। अब हामीले यो अदुवा लसुनको पेस्ट हालेर एकछिन हामीले पकायौँ, भुट्यौँ है, यो कलरको हुने गरी। त्यसपछि हामीले यो चाहिँ प्याजको पेस्ट है, यो है प्याजको पेस्ट हो यो। चट्ट लाएर यसलाई पनि 15 मिनट जति चाहिँ हामीले मजा तेलमा मजाले तेल नछोडेसम्म चलाउँ है, पकाउँ यसलाई है, चट्ट लाएर तेलमा पकाउँ है। उसिनेको आलु पनि रेडी छ होइन, चट्ट लाएर अब यसलाई काट्ने हो। मसला बन्दैछ होइन। अब हामीले यो टमाटरको पेस्ट पनि हालिदिउँ है। यो हालेर चाहिँ मजाले पकाउँ। जब यो भुटी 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 फ्राई गरी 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 यसको तेल निस्किने होइन, त्यति बेलासम्म चलाउँ यो मसलालाई। अनि यो लास्टमा चाहिँ यो रफ काटेको टमाटर हाल्ने हो। अहिले यो पहिला मसला बन्नु दिउँ चट्ट लाएर है साथी हो। आज आलुदम चाहिँ दमदार हुने भयो हो, चट्ट लाएर है। तपाईँहरू पनि घरमा बनाएर खान सक्नुहुन्छ है। मैले भने जस्तो विधि अपनाएर मसलाहरू त्यही हाल्ने, प्याज पेस्टहरू होइन, त्यस पछाडि अदुवा लसुनको पेस्टहरू भुट्ने, फ्राई गर्ने, चट्ट लाएर बनाउने है। हेर्नुहोस् साथी हो, कलर आयो नि त हजुर, चट्ट लाएर कलर आयो नि त। अब तेल छाड्दै गयो है, चट्ट लाएर यस्तो कलर हुनुपर्छ है। अब हामीले यो रफ काटेको टमाटर हालौँ लास्टमा चाहिँ होइन। यो हालेर पनि त्यो माथिबाट हाल्ने होइन, चट्ट लाएर यसलाई पकाउने मजाले। फेरि यसलाई पनि यो साइजको हुनुपर्छ है साथी हो। आलु चाहिँ उसिनेको आलु काटेको है, यो साइजको चट्ट लाएर काटेर चाहिँ तपाईँहरूले हाम्रो यता मसला रेडी भइसक्यो है। यी चट्ट लाएर हालौँ है। अब चलाउँ यसलाई मजाले, मसला मिलाऊँ। आलुदम तामा छोटो छ जिन्दगीलाई लामो सम्झना भने तामा चाहिँ छैन है, आलु मात्रै छ है। आलु दम बनाउन लागेको छु। ल यसलाई हल्का यो पानी हालौँ है, तातो पानी है। यो तातो पानी हालेर चाहिँ एकछिन पकाउँ है। ल आलुदम हाम्रो रेडी भयो। ल तपाईँहरू पनि लिनु सक्नुहुन्छ हौ साथी हो। चट्ट लाएर माथि चाहिँ धनियाँ पत्ता राखेको हो, चट्ट लाएर आलुदम रेडी है त साथी हो। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद यहाँहरूलाई।